शिक्षक आन्दोलनका क्रममा टिकटकमा नाचेको भिडियो बनाएर भाइरल बनेका शिक्षक होमराज पौडेल निजी स्कुलका सञ्चालक रहेको खुलेको छ। सरकारी सेवा सुविधा माग गर्दै आन्दोलनमा रहेका पौडेलले गरेको डान्स सामाजिक सञ्जालमा भाइरल छ। त्यसपछि विभिन्न युट्युबहरूमा उनले अन्तर्वार्ता दिँदै सामुदायिक विद्यालयको शिक्षकहरूको सेवा सुविधा बढाउनु पर्ने माग गरिरहेका छन्। तर सरकारी सेवा सुविधा माग गर्दै करिब 3 हप्तादेखि आन्दोलनमा रहेका शिक्षक पौडेल ललितपुरको महालक्ष्मी नगरपालिका वडा नम्बर 3 मा रहेको फ्लोरेन्स नाइटिङ्गेल स्कुलका सञ्चालक रहेका छन्। त्यही कारण उनले अधिकांश अन्तर्वार्तामा आफूलाई कहाँ पढाउनुहुन्छ भनेर सोध्न नपाउने शर्त राखेका छन्। हिमालय टेलिभिजनको एक कार्यक्रममा उनी आफैले पनि आफू सामुदायिक विद्यालयको नभएर निजी विद्यालयको शिक्षक भएको बताएका छन्। तपाईँ एक कास्की निवासी शिक्षक हुनुहुन्छ, काठमाडौँमा अध्यापन गराउनुहुन्छ र तपाईँ सरकारी स्कुलको होइन। अन्तर्वार्ताकारको यो प्रश्नमा होमराज भन्छन्, होइन, म प्राइभेट स्कुलको टिचर हो। त्यस अन्तर्वार्तामा अधिकांशले शिक्षक पौडेल निजी स्कुलमा लगानीकर्ता भएको कमेन्ट लेखेका छन्।